बुँदा सहमति लेखियो र 5वटा बुँदामा 7 जना तल चाहिँ उहाँहरू जमानी बस्नुभयो र अनसन तोडियो। र यो आर्थिक वर्षमा चाहिँ यो तपाईँको सातैवटा हेलिकप्टर नभए पनि केही हेलिकप्टर चाहिँ पार्ने भन्ने कुरामा गरियो। त्यसपछि अब आर्थिक वर्षको बजेट छुट्याउने बेलामा चाहिँ उहाँ त्यहाँ जानुभयो अगाडि नै त्यो मन्त्रालयमा। मन्त्रालयमा गइसकेपछि उहाँलाई कुकुर बिरालो जस्तो मान्छे गनेन। गनेन भनिसकेपछि फेरि उहाँले घचघच्याउनु भयो र त्यहाँका त्यो उपसचिवलाई पनि भेट्नुभयो। अब उहाँले के भन्यो भने, होइन, यो त अब यस्तो खालको अनसन त बसिराखेको हुन्छ, सबैको माग पुरा गरेर बस्ने कुरा हुँदैन। अब तपाईँलाई पनि यो अनसन भङ्ग गर्नको लागि चाहिँ अब जुस सुस खाइयो, अब यो हुँदै गर्छ भनेर उहाँलाई नेग्लिजेन्सी गरेर त्यहाँबाट पठाइयो उहाँलाई। अब उहाँले के भयो भने, अब मलाई ज्यान जाओस्, म अब यो अनसन छोड्दिनँ भनेर फेरि उहाँले चाहिँ रि अनसन बस्नु भएको छ। अहिले 4 दिन भयो। उहाँलाई सबै प्रबन्ध मैले नै मिलाइदिएको हो है। अब उहाँलाई चाहिँ अहिले मैले हरेक कुराहरूको सबै मलाई, किनभने उहाँलाई के विश्वास भयो भने यो अजयले यो किताब उठाइदियो भने चाहिँ कता कता पुरा हुन्छ कि धेरैले सुन्छ पनि भन्ने पनि भयो। अनि मलाई उहाँले विश्वास गरेर मैले नेपालको झन्डा अनि त्यसपछि
मैले देखेँ त्यो लाइभ हजुर।
सबै गरेर मैले त्यहाँ राखिदिएँ। राखेपछि त्यो मान्छेको ज्यान कस्तो अचम्म लाग्यो मलाई। 3 दिन भयो पानी पनि खाएको छैन एकदम। यसपालि चाहिँ छाप्रो साप्रो नहालिकन, त्यो माथि केही नहालिकन, पानी नै नखाइकन उहाँ बसिरहनु भएको छ। अनि हुँदै नभएपछि चाहिँ एउटा प्लास्टिकको टेबलमा चाहिँ बस्नु, उभिएर सकिँदैन भनेर त्यहाँको गार्डहरूले भनेछ, त्यो बाटिकाको गार्डहरूले एउटा प्लास्टिक पनि, प्लास्टिकको मेज राखिदिएर त्यो मेजमा बसेछ। अब रातभरि त लामखुट्टेले टोकेर सुत्नै सकिँदैन, त्यहाँ सुत्न त कसरी हुनु। अनि उभिएको उभिएकै त्यही दुईजना पुलिस गार्ड छ उहाँलाई, त्यहाँ बसेर गरिराखेको छ। अनि मैले अघि पनि गएँ, भिडियो बनाएर मैले हालिसकेँ। मैले फेसबुकमा भन्दा पनि गोल्डन टिभीहरू आएको थियो, अनि उहाँहरूलाई इन्टरभ्यू पनि मैले दिएँ। अनि त्यस अगाडि पनि तपाईँको चाहिँ नि, त्यसैको फेरि अगाडिपट्टि चाहिँ तपाईँहरूको के रहेछ भनेदेखि यो राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो साइन गर्ने कुरा चाहिँ त्यहाँ राखेको रहेछ, एउटा बुथ छ तपाईँहरूको त्यहाँ है। अनि अब त्यहाँ बस्दाखेरि म 2-3 घन्टा चाहिँ म चाहिँ फेरि तपाईँहरूको साइन गर्ने ठाउँमा चाहिँ म पहिला जोडिएको छैन, मलाई थाहा चाहिँ छ यो किताबमा साइन गर्ने भनेर चाहिँ। अनि म आज चाहिँ जे भए पनि, अनि तपाईँहरूको रासपाको अस्ति एकजना समातिएको व्यक्ति हुनुहुन्छ नि, एकजना जुम्लाबाट क्या, जुम्लाबाट है, उहाँको नाम ठ्याक्कै बादशाहजीलाई थाहा छ। अनि उहाँलाई चाहिँ 1 लाख धरोटी नभएर अनि सबै विभिन्नबाट चाहिँ धरोटी उठाएर उहाँलाई छुट्याएको हो। त्यहाँबाट त्यो कुटपिट गर्यो भने उहाँलाई पनि त्यस्तो, हुम्लाबाट। अनि उहाँ ब्याग बोकेर त्यहाँ बसिरहनु भएको रहेछ के। अनि त्यहाँ हजुर।
यस्तो बुढो मान्छे।
अनि निकै मान्छेहरू त्यहाँ दिदीबहिनीहरू त्यो मैले यसो एक्टिभिटिज हेरिराखेँ, अब मलाई त प्रायःले चिन्छ, अनि म यता साइडमा बसेर हेरिराखेँ के। अब यहाँ कतिजना साथीहरूले तपाईँलाई के आरोप लगाउनु भएको छ भने यहाँ जबरजस्ती साइन गराउनु लगाउने, यो यस्तो हो, रवि छुट्याउने साइनले केले के, केही होइन त्यहाँ यार। त्यो तपाईँहरूको त्यो मान्छे यति इमान्दारीसँग त्यहाँ बस्नु भएको छ। नभए मैले बोलेको झुटो हुन्छ भने तपाईँहरू भोलि जुनसुकै जानुहोस्, एमाले, काङ्ग्रेस, अरू यो देशलाई नचाहने, तपाईँहरू नयाँ शक्तिलाई नदिने मान्छेहरू सबै त्यहाँ जानुहोस् कि, त्यहाँ कसैले पनि केही पनि भनेको छैन। स्वतः स्फूर्त उहाँहरू आउनुहुन्छ र यो के हो त भनेर सोच्छ। धेरै मान्छे चाहिँ तपाईँको हाम्रो न्युजहरू यो सबै हेरेर नै जाँदो रहेछ र जाँदा चाहिँ रवि लामिछानेको प्रतिशोधमा चाहिँ यो हस्ताक्षर चलाएको हो भन्ने बुझेर नै उहाँहरूले सुई सुई मजाले साइन गर्ने अनि आफ्नो फोन नम्बर छोड्ने, लास्टमा आफ्नो साइन गरेर सटक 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 जानुभयो। उहाँहरूलाई आएर हात समाएर गरिदियो भने पनि छैन, केही छैन। यो एकदमै अफवाह हो है। यो चाहिँ ठ्याक्कै अहिले शान्ति बाटिका यो रत्नपार्कको छेउमा छ, उहाँहरूले बुथ त्यहाँ राख्नु भएको छ, 3 जना भाइहरू खटिनु भएको रहेछ, त्यो हुम्लाको त्यो ऊ पनि छ, अनि उहाँ पनि त्यहाँ बसिरहनु भएको रहेछ होइन। अनि मैले अलि उतापट्टि गएर इन्टरभ्यू पनि दिएँ होइन। कसैलाई केही पनि दबाब पनि छैन, केही एकदमै हो। अब मैले अर्को कुरा चाहिँ के भनेको छु भने यहाँ अर्को साथीले पनि के भन्नुभएको छ भने मैले यो बढाइ चढाइ पनि गरेको छैन कि रवि लामिछाने अघि एकजना तल भीमजी झरिसक्नु भएको छ, उहाँले के भन्नुभएको छ भने रवि लामिछाने साँच्चीकै बाघै हो, बाघलाई छोडियो भने चाहिँ के के हुन्छ भन्ने कुरा। यो एउटा मोटिभेसन र मोटिभेसनल जुन स्पिच, उहाँको कमान्डिङ देश बनाउने त्यो भोइस होइन, र उहाँले काम गर्नु पाएन बिचरा। उहाँले डे वानदेखि तपाईँको चाहिँ चितवनबाट जित्नुभयो, चितवनबाट जितेपछि नै राज्य पुरै खनिएको भएर उहाँ चाहिँ अद्धा र धाउँदै यो 3 वर्ष सकिएको 100% नै हो। र विभिन्न उहाँको मै लागेको छ आज यो तिनटै शक्ति उहाँकै पछि लागिराखेको छ र उहाँले काम गरेर काम देखाउनु पाएको छैन। तर उहाँले यो एउटा कित्ता बनाइदिनु भयो, उहाँले जुन खालको विचारहरू तपाईँहरूको राष्ट्रिय स्वतन्त्र पार्टीमा लेखिदिनु भयो, नेपाल बनाउने कस्तो खालको एजेन्डाहरू छ त्यो सबै रासपाको घरको अगाडि या घन्टीको तपाईँहरूको एप्समा गएपछि त्यहाँ थाहा पाउनुहुन्छ। जो साथीहरूले विचार नै छैन, रासपाको केही पनि छैन, कित्ता नै छैन, त्यत्तिकै नयाँ नयाँ भनेर हावामा सबैजना एकातिर लागिरहेको छ, यो भ्रमको खेती भनेर भनेको छ नेपाली कङ्ग्रेस र नेकपा एमालेका साथीहरूले अघि लाइभमा आएर होइन। अब विचार र कित्ता भएको मान्छेले त बनाइदिएको हो नि, देश यहाँ बनाएर कङ्गो बनाएर राखिदिइसक्यो होइन। अब जो मान्छेले बनाउँछु भनेर आएको मान्छेले उनीहरूले त्यस्तो खालको चाहिँ मेनिपुलेट वाला कुरा गरिराखेको छ भनेपछि उनीहरूको कुरा त एकदम 100% गलत भनेर त हामीले भनिराखेका छौँ। त्यस कारणले तपाईँहरूले विधान र विधाहरू के के हेर्नुपर्ने छ त रासोपाको तपाईँहरूको घन्टीको चाहिँ एकचोटि एप्स पल्टाएर त्यहाँ हेर्नुहोस्। हामीलाई चाहेको विधान चाहिँ हामीले त्यहाँ भेटेका छौँ र भ्रष्टाचारले कसरी कारवाही गर्ने र कसरी ठेगाना लाउने चिज हामीले त्यहाँ देखाएको छौँ र हामीले अहिले यो लाइभ चलाइराखेको छौँ कन्टिन्यू 7-8 महिनादेखि नै, होइन? त्यस कारणले अब यो सबै उहाँले बुझाइदिनु भएर जनता एकीकृत भयो। र अर्को सेन्टिमेन्ट जनताले के भेटेको छ भनेदेखि रवि लामिछाने अहिले छवटा मुद्दामा चाहिँ भित्र परिराखेको छ, तर यो देशै बेचेर खाने मान्छेहरू चाहिँ आज खुल्ला झन्डाको पछाडि बसेर मजाले चाहिँ भाले पड्काएर हिँडिराखेको छ भनिसकेपछि अब यो प्रतिशोध होइन भने के? यो कुरा हामीले मेन कुरा चाहिँ जनतालाई बुझाइराखेका छौँ, होइन? भनेपछि यहाँ त्यस्ता त्यस्ता 4 अरब भ्रष्टाचारी लागेको मान्छे चाहिँ 25 लाखमा विदिन उही टाइम छुट्ने र त्यत्रो जघन्य केस लागेको मान्छे 35 लाखमा छुट्टिने, त्यही सहकारीमा मुसिएको महिला पनि 10 लाखमा छुट्टिने। अनि रवि लामिछानेले चाहिँ कहाँनिर के गरे त उसले चाहिँ भित्रै बसेर चाहिँ मुद्दा लड्नुपर्ने भनेपछि त यो सबैभन्दा ठुलो चाहिँ तपाईँहरूलाई घातक र ठुलो तपाईँहरूको लागि ठुलो यो अहिलेसम्मकै नभएको भनेको जन्मेको भनेको राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेको रहेछ भन्ने मैले चाहिँ बुझेँ है त। अब तपाईँहरूले कसरी बुझ्नुहुन्छ त्यो तपाईँहरूको कुरा हो, मैले चाहिँ त्यसरी बुझेँ, होइन? र जो जो मान्छेहरू अहिले तपाईँहरूले चाहिँ हामी तलपट्टि पनि कहिलेकाहीँ त्यस्तो खालको कमेन्टहरू आउँछ, त्यो कमेन्ट भनेको चाहिँ एकदम उत्कर्षमा पुगेर जो मान्छेले भोलि भ्रष्टाचार गरेर मेरो सम्पत्ति भ्रष्टाचार गरेर बालबच्चा पढाएको छ, आज उसको जिन्दगी यहाँसम्म चलेको छ र केही पैसा ब्ल्याक मनीहरू उसले लुकाएर राखेको छ भने त्यसको एक एकको हिसाब किताब चाहिँ अब नयाँ शक्तिले सरकार बनाइसकेपछि त्यो गर्नुपर्छ। त्यस कारणले गर्दा उनीहरू डराएर तलबाट कमेन्ट पनि 100% गरिरहेको छ। यसमा दुई मत होइन सर, यसमा यो कमेन्ट गर्न दिनुपर्छ, किनभने उहाँहरू कोमामा जानु लागिसकेको छ। त्यस कारणले गर्दा रवि लामिछाने भित्र त हुनुहुन्छ, तर अजय श्रेष्ठ भन्ने मान्छे पनि रवि लामिछाने भित्र पसेपछि जन्मेको पात्र हो यो, मा कसम। किनभने मैले यस्तो खालको चाहिँ म पछि लाग्दिनँ थिएँ। म फेरि काहीँ केही पनि होइन, म विचारलाई सिद्धान्तलाई बुझेर हिँड्ने मान्छे हो। म हत्तपत्त म कोही मान्छेको विश्वास पनि गर्दिनँ र त्यो मान्छेलाई म काँधमा बोकेर हिँड्नै हिँड्दिनँ सर। म त्यो मान्छेको नाली बेली सबै कुरा।
होइन, अजय सर।
हजुर।
अजय सर आउनुभएको रविजी भित्र छिरेर मात्र होइन, बालेनको पालादेखि नै हो। हामी त, म त तपाईँको त फ्यान हो।
ठिक छ, हो, तपाईँले अब म यो किताबमा पनि आउँछु।
अदृश्य रूपमा तपाईँको फ्यान हो। बोल्नुभयो नि।
अघि एकजना मङ्गलवासी आउनुभयो।
त्यहाँबाट चाहिँ आएको हामी।
ठिक छ, अघि एकजना मङ्गलवासी आउनुभयो, उहाँले भन्नुभयो तपाईँ त दुई जिब्रे रहेछ, तपाईँ त घरि बालेनलाई बोकेर हिँड्ने, घरि हर्कलाई बोकेर हिँड्ने, कहिले रविलाई बोकेर हिँड्ने, अहिले रविलाई बोकेर हिँड्नुहुन्छ भनेर उहाँले मलाई भन्नुभयो कि मैले कतिवटा क्यान्डिडेट खोजेको छु भने 165वटा खतरा क्यान्डिडेट, किनभने नेपालको चाहिँ क्षेत्र 165वटा क्षेत्र छ। अब जम्मा मैले मान्छे पाएको भनेको एउटा रवि लामिछाने होला, एउटा हर्क सम्पाङ होला, एउटा बालेन होला, एउटा कुलमान होला, एउटा गोपी हमाल होला। अझै मलाई 150 जना मान्छे खोज्नुपर्ने छ। अब म 150वटा जिब्रो भएँ त यार। यो कुरा सबभन्दा पहिला तपाईँहरूले बुझ्नु पर्यो। अर्को कुरा चाहिँ के हो भने तपाईँहरूलाई मैले के भनेको छु भने रवि लामिछानेलाई तपाईँहरूले जुन खालको अहिले तपाईँहरूले भन्नुभएको छ नि, उहाँहरूको लोकप्रियता बढेको भनेको रवि लामिछानेज्यू भित्र बसिसकेपछि बा आमाले बच्चाहरू इभन 5 कक्षा 6 कक्षा पढ्ने बच्चाहरूले पनि बुझिसकेका छ कि यो चाहिँ एकदम प्रतिशोध हो र यहाँ चाहिँ यो मान्छे आयो भने यो सारा भ्रष्टाचारहरूलाई सघाउँछ र सबैलाई एउटा कित्तामा हाल्छ र बर्बाद हुन्छ भनेर यो सबै शक्ति उहाँहरूसँग लागेको छ भन्ने कुरा मैले बुझेपछि हिजो बालेनलाई उठाएर हिँडेको मान्छे म भाइरल होइन, म त विचारले हो। आज यो साँच्चीकै नयाँ आइडी पनि तपाईँको एक महिना मैले बनाएको छैन, 654 जना मान्छेहरू स्ट्यान्ड बाई यहाँ बस्नुहुन्छ भने यो विचारलाई पछ्याएर आएको मान्छेहरू हेर सबै, म यही भन्न चाहन्छु। र अर्को कुरा भने रवि लामिछाने जब पीडामा पर्यो, रवि लामिछानेलाई जब यसरी प्रतिशोध लाएर हाल्यो नै खाँदै नै, त्यो दिन मात्रै मेरो आँखाको तारा खुलेको हो। र कहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको मैले गुणगान पनि गाएको थिएन, मैले भनेको पनि थिएन। महाकसम म बालेन मात्रै बोकेर हिँडिरहेको थिएँ त्यो बेलामा चाहिँ, बालेनलाई अप्ठ्यारो परिरहेको थियो। जब बालेनको 10 दोबर 50औँ दोबर रवि लामिछानेलाई अप्ठ्यारो पर्यो के, रवि लामिछानेलाई सब घेराउ गर्यो के, घेराउ गरेपछि म जतिको एउटा देशप्रेमी देशभक्ति मान्छेले अब आँखा थुनेर चुप लाएर बस्नु भनेको म चाहिँ घाँस खाने मान्छे हुन सक्छु। मैले बालेनलाई समाउने होइन, अब मैले रवि लामिछानेलाई समाउनुपर्छ, अब रवि लामिछानेलाई मैले औषधि गर्नुपर्छ, उहाँको घाउमा मैले मलम हाल्ने काम गर्नुपर्छ भनेर त्यो दिनदेखि डे वानदेखि आज म 7 महिना भएँ, कार्तिकको 2 गतेदेखि मैले अभियान उठाएर हिँडेको, म आजसम्म पनि निरन्तर छु। जुन दिनले यो दिन, जुन दिन आमूल परिवर्तन यो देशमा आउँदैन, जसरी मैले तपाईँलाई मैले हिजो मलम गर्ने क्रममा त्यो लडेको एउटा बिरामीलाई एउटा बटुवा भएर मैले उठाउन र हस्पिटलसम्म पुर्याउने काम मैले गर्दै गर्दाखेरि चाहिँ अब उसँग मेरो चिनजान भयो, के कारण भयो, कस्तो भयो, कहाँ भयो, सबै कुरा वृत्तान्त बुझिसकेपछि अब म उसँग धेरै नजिक भएँ। त्यस कारणले गर्दाखेरि म एकदमै नजिक हुन्छु। कसैले मलाई कसै कहीँ केही ब्लेम लगाएर केही हुनेवाला पनि छैन। म म हुँ, म भित्रको आत्मा मलाई मात्र थाहा छ, कसैलाई पनि थाहा छैन। तपाईँहरूले आएर कसैले मलाई चाहिँ यो बनाइदिने ऊ बनाइदिने त्यो होइन, म कसरी बन्ने मलाई नै थाहा छ क्या, म कुन किताबमा हिँड्नुपर्छ त्यो मलाई नै थाहा छ, तपाईँले सिकाइरहनु पर्ने कुरा पनि होइन है। त्यस कारणले गर्दाखेरि तपाईँहरूले विचारलाई एजेन्डा लिएर हिँड्नुहोस्। तपाईँको मोबाइलबाट तपाईँले भिडियो खिचेर हेऱ्यो भने त्यो 2 मिलियन 1 मिलियन हुन्छ, तर विचार चाहिँ चाहियो क्या। तपाईँसँग विचार छैन भने 100वटा क्यामेरा ल्याएर तपाईँले खिचेर हाल्नुहोस्, तपाईँको 100वटा भन्दा भ्युवर्स आउँदैन, किनभने तपाईँसँग विचार नै छैन। विचार नभएको मान्छेले चाहिँ सराप्छ, मुर्दाबाद भन्छ, हार्दिक श्रद्धाञ्जली लेख्छ, एकछिन चाहिँ भाइरल हुन्छ, त्यसपछि त्यो मान्छे सकिन्छ, सक्यो, कागज कागज त भल्ल भल्छ भल्ल सक्यो। तर अख्राको दाउरा जस्तो हुनुपर्छ साथी। त्यही भएर मेरो घाँटीमा जेसुकै आओस्, तपाईँ टाउको ठोक्नुहोस्, मर्नुहोस्, पानतलाबाट हाम फाल्नुहोस्, तर मेरो किताब मैले छोड्नेवाला चाहिँ छैन। मैले यही नै भने बादशाहजी।
हजुर, त्यही त नि। मैले एउटा कुरा चाहिँ के अनुभव गरेँ भने यो हस्ताक्षर सङ्कलन अभियान गर्ने बेलामा चाहिँ जतिजना पनि त्यो साइन गर्न आउनुहुन्छ नि, म त्यत्रो तपाईँको चाहिँ हाम्रो चाहिँ लगभग 11-12वटा स्टलहरू छ होइन, विभिन्न ठाउँमा, सबै ठाउँमा डुल्छु म चाहिँ। अब जिल्ला कमिटीले चाहिँ अनुगमनै गर्ने भनेको छ, म चाहिँ सबै ठाउँमा मान्छेहरूलाई साँझ ड्युटी हालिदिन्छु सबैलाई टोइँ सुइँ होइन। अनि त्यसपछि अनि अरू ठाउँमा कहाँ पेपर पुगे होइन, कहाँ के भयो होइन भनेर गएर कसै ठाउँमा चाहिँ आधा घन्टा कहीँ 1 घन्टा त्यसरी बसेर हेर्छु। मैले कुनै पनि ठाउँमा चाहिँ लगभग अहिलेसम्म चाहिँ त्यो हामीले लेखिदिनु परेको छैन कि, आफैले लेख्नुभएछ कि। यसो हेर्दाखेरि लेख्न जान्नुहुन्न कि जस्तो नि लाग्ने होइन, तर म अचम्म परेँ अहिलेसम्म पनि कसैले पनि लेख्न जान्दिनँ, मैले साइन गर्न जान्दिनँ भन्ने निस्किन चाहिँ मैले यहाँ चाहिँ अचम्म माने कि सबै बुझ्ने हुनुहुँदो रहेछ कि मलाई चाहिँ। अनि त्यही भएर धेरैजनाले चाहिँ यो जुन हजुरले भनेका कुराहरू चाहिँ धेरै साथीले चाहिँ बुझिसक्नु भएको छ। मैले भन्छु नि बेला बेलामा, यो सुतेको मान्छेलाई, साँच्चैको निदाएको मान्छेलाई उठाउन एकदम सजिलो हुन्छ होइन। तपाईँको चाहिँ जसले सुत्ने एक्टिङ गरेको छ नि त्यसलाई उठाउन चाहिँ महाभारत छ हेर्नुहोस् फेरि। त्यसैले हो त्यो अगरबत्ती के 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 लेखेका छन् नि, जुन यताउति लटपटर के के लेख्छन् नि, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। बडा राम्रो कमेन्ट गर्नुहुँदो रहेछ, कति राम्रो शिष्टता सिकाएर रहेछन् तपाईँका शिक्षकहरूले, तपाईँका टिचरहरूले, तपाईँका प्यारेन्ट्सहरूले। सायद भोलिका आगामी दिनमा तपाईँका बालबच्चाहरूले पनि त्यही सिकाउन खोज्नु भएको होला। अच्छा तालले लेख्नुहोस्, राम्रोसँग लेख्नुहोस्, बरु केही विचारहरू छन् भने, केही भिजनहरू छन् भने त्यो लेखिदिनुहोस् भन्न चाहन्छु सम्पूर्णलाई। भिजन लेख्नुहोस् न, केही चिजको सल्युसन लेख्नुहोस् न, बरु राम्रोसँग लेख्नुहोस्। तपाईँ हामी सबैजना नेपाली दाजुभाइ हो, फेरि पनि भन्न चाहेँ, नेपाली दिदीबहिनी हो, सबैजना हामी पहिला नेपाली हो, त्यसपछि बल्ल दल हो। ल्याउनुहोस्, भिजन ल्याउनुहोस्, केही न केही तपाईँका भएका केही आइडिया ल्याउनुहोस् न है। ल, thank you Ajayji.
ल हजुर, अब हाम्रो धेरै बेर कुरेर बसिरहेछ राजा भाइ है, राजा एकचोटि राजा
राजा भाइ गाडीमा भएर आवाज कस्तो आउँछ थाहा भएन दाइ। नमस्ते सबैजनालाई। मैले सबभन्दा पहिला आवाज कस्तो आउँछ, हल्का गाडी स्पिड छ। म के भन्न चाहेँ भन्दा एउटा कुरा चाहिँ म सबैलाई के भन्न चाहेँ भन्दा नागरिकता विषयमा चाहिँ धेरै छलफल नगर्नु साथी।
आवाज आधी गाडी
नागरिकता विषयमा छलफल गर्नलाई सर्वोच्च अदालत छ है, अझै पनि सर्वोच्च अदालत छ। यसपालि चाहिँ सरकारले के गरेको छ भने यसले ल्याउँछ ल्याउँदैन थाहा भएन, तर गैर आवासीय नेपालीहरूको लागि पनि नागरिकता विधेयक आउँदैछ, कस्तो आउँदैछ थाहा छैन। त्यो आइसक्यो भने हजुरले भनेको कुरा पनि करिब करिब सम्बोधन होला। अनि अर्को कुरा नागरिकता धेरै विवादको विषय छ है, नबुझिकन बोल्दा चाहिँ मिस्टेक हुन्छ होइन। कानुनमा के व्याख्या गरेको छ जान्नु पऱ्यो, मौजुदा कानुन पनि जान्नु पऱ्यो क्या, त्यो मान्दिनँ भन्न त पाउनुभयो, तर भएको कुरा चाहिँ जान्नु पऱ्यो क्या, त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो। अर्को कुरा के छ भने अझ साथीहरू धेरैजनाले अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई उत्साह चाहिँ किताबमा दिएको अलिक बढी नै उत्साह दिएको, उत्साह थप्ने भन्दा नि कार्यक्रम नयाँ बनाउनु साथी हो। मैले प्रष्ट भन्नु, कार्यक्रम नयाँ बनाउनु, कार्यक्रम होइन, मैले भन्न खोजेको राष्ट्रिय स्वतन्त्र पार्टीले अब कार्यक्रम ल्याउनु पऱ्यो कि कार्यक्रम ल्याउनु पर्यो।
कुरा
त्योमा 15% अशुद्धता छ। हेर्नु अझै दाइ, यो कुरा म तपाईँको यही कारणले त्यो किताबमा खोलेर मैले नबोले हो।
एकछिन एकछिन राजा भाइ, एकछिन गाडीबाट बिसाएपछि मात्रै बोल्नु होला, एकदम साउन्ड केही पनि सुनिएन ल। गाडीबाट बिसाएपछि मात्रै बोल्नु, अहिले म्युटै बस्नु, किनभने यो त्यत्रो विचार बेकारमा खेर। अनि म बादशाह सरलाई एउटा कुरा सोध्न चाहेँ कि रूपन्देहीको कुरा एकदम चर्काचर्की भइराखेको छ होइन। अब रूपन्देहीमा चाहिँ कसरी कसरी जाने, राष्ट्रिय स्वतन्त्र पार्टी कसरी जान्छ होइन, त्यसमा अरू स्वतन्त्र अभियन्ताहरू कसरी जान्छ होइन, यो कुरामा चाहिँ तपाईँले क्लियर गर्नु पर्यो अलिकति यहाँ हाम्रो दर्शकहरूलाई।
ल, यसमा के छ भने तपाईँको चाहिँ मैले मेरो तर्फबाट चाहिँ त्यहाँ अघि भर्खरै मात्र पनि त्यहाँको जिल्ला सभापतिज्यूसँग कुराकानी भएको थियो, उहाँ लाइभमा नि हुनुहुन्थ्यो, उहाँसँग कुराकानी पनि भयो। मैले उहाँलाई धेरै सजेसन्सहरू पनि दिएँ, किनभने म स्वर्णिम दाईकोदेखि लिएर इलामदेखि लिएर सबै चुनावी माहौलहरूमा राम्रोसँग घुमिएको छु, देखेको छु। थोरै मसँग पनि केही न केही अलिकति भए पनि विवेक जति पुग्यो त्यतिसम्मको चाहिँ एक्सपिरियन्स चाहिँ राखेको छु मैले। गर्न हामी कसरी गर्नुपर्छ, के चिज गर्नुपर्छ भन्ने कुरोमा चाहिँ। र मैले त्यहाँ जेपी गुप्ताजीसँग नि कुरा गरेको थिएँ, उहाँ त्यही क्षेत्रको हुनुहुँदो रहेछ, उहाँ प्रदेश सदस्य, त्यहाँ त्यो प्रदेशको प्रदेश सदस्य पनि हुनुहुँदो रहेछ त्यहाँको। सो उहाँसँग पनि कुराकानी गरेको थिएँ। त्यहाँ सङ्गठन जस राम्रै रहेछ, सङ्गठन त्यत्तिको छैन कि जस्तो डर लागिरहेको थियो मलाई। सङ्गठन चाहिँ जस तपाईँको चाहिँ 32वटा वडा, कति 32, आउट अफ 32वटा होइन, ए 36वटा वडा रहेछ त्यहाँ। 36वटा वडामा 26वटा वडा चाहिँ लगभग कमिटी बनिसकेको रहेछ त्यहाँ होइन। तपाईँ 14 प्लस 12, 26वटा वडाको चाहिँ तपाईँको चाहिँ त्यहाँ कमिटी बनिसकेको रहेछ। अब त्यसमा दुई चारवटा वडा चाहिँ अलिकति तपाईँको चाहिँ थोरै तपाईँको चाहिँ इनएक्टिभ छ भन्ने कुरो आयो। अरू वडाहरू चाहिँ लगभग एक्टिभ छ अरे। अनि 10वटा वडाको चाहिँ तपाईँको सम्पर्क व्यक्तिहरू मात्रै हुनुहुन्छ भन्ने कुरो छ। सो त्यहाँ जस यो उस पनि सङ्कलन पनि राम्रै भइरहेछ भन्ने कुरो पनि आइरहेको छ। रह्यो कुरो तपाईँको चाहिँ उम्मेदवारको चाहिँ अहिले केही पनि टुङ्गो लागेको छैन अझै पनि। त्यहाँको विपिन सर हुनुहुन्छ, विपिनजी हुनुहुन्छ त्यहाँको यो चुनावी क्याम्पेनको कमान्डर चाहिँ विपिनजीलाई बनाएको छ त्यहाँनिर। सो यो मेरो तर्फबाट चाहिँ मैले चाहिँ के भन्न चाहन्छु भने यदि if the candidate of स्वतन्त्र इन्डिपेन्डेन्ट, यदि कुनै उम्मेदवार क्यान्डिडेट राम्रो छ भने चाहिँ मैले चाहिँ चाहन्छु कोही पनि एक आपसमा लडाइँ कोही पनि नगरौँ। कुलमानजी आउनुहुन्छ, कोही पनि लडाइँ नगरौँ, उहाँलाई स्वीकारौँ। सकभर रासपाबाट कुलमानजी आइदियो। मैले त इक्जाम्पल मेरो पर्सनल कुरा गरेको है, यो चाहिँ मैले व्यक्तिगत कुरा गरेको। जस्तो कुलमान घिसिङ आउँदै गर्दाखेरि चाहिँ त्यसमा स्वतन्त्रले पनि हात नहालौँ यदि कुलमान घिसिङ आउनुहुन्छ भने होइन, यता पार्टीतिर पनि हात नहालौँ भन्न चाहन्छु म चाहिँ मेरो व्यक्तिगत हिसाबले चाहिँ। यदि स्वतन्त्र क्यान्डिडेट एकदम गुड आउँछ भने चाहिँ त्यसमा फेरि हामीले चाहिँ के गर्न सक्छौँ भने यदि उहाँ आउनुहुन्न, कुलमानजी आउनुहुन्न र स्वतन्त्र क्यान्डिडेट एकदम राम्रो आउँछ भन्दाखेरि चाहिँ त्यसको लागि चाहिँ फेरि हामीले त्यसमा हस्तक्षेप गर्नु हुँदैन पार्टीले पनि। एउटा व्यक्ति यदि राम्रो व्यक्ति आउँछ जो स्वतन्त्र छ त्यहाँनिर, त्यो स्वतन्त्र व्यक्तिलाई पनि हामीले सहयोग गर्न सकिन्छ त्यसको लागि चाहिँ। तर हाम्रै रासपाबाट यदि गुड क्यान्डिडेट उठ्छ भने मैले स्वतन्त्रलाई, स्वतन्त्र जो जो उठ्ने चक्करमा हुनुहुन्छ उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीमा क्यान्डिडेट एकदम गुड छ, माहौल एकदम राम्रो छ भने हामी मिलेर जानपर्छ। हेर्नुहोस्, अब लडेर कुनै हालतले हामीले हार्न छुट छैन अब चाहिँ। हेर्नुहोस्, चाहे स्वतन्त्र होस् चाहे स्वतन्त्र पार्टी होस्, साँच्चै हो, यो बसेर नै गर्नुपर्छ। मैले त्यो कति नम्बर कीर्तिपुरमै हो क्या होइन सर? र
हो।
कीर्तिपुरमा 10वटा स्वतन्त्र आपसमा भिडेको देखाएको छु क्या।
11वटा।
त्यो 11वटा अझ दुईजनाले त पछि सरेन्डर गर्नुभयो क्या होइन, लास्टमा आएर 9जना मात्रै लड्नुभयो त्यहाँ। त्यो मैले देखिरहेको छु कि कीर्तिपुरमा जुन स्वतन्त्रको हालत भएको थियो नि, तर उहाँहरूको मत मजाले जोडेर उहाँहरूले अलि कसरत गरेको भए जित्ने चान्सेस थियो क्या। फेरि कसरत पनि भएन, सबै आफआफ्नो स्वतन्त्र आफआफ्नो स्वतन्त्र सबै हिरो पल्टिन लाउनु भयो। त्यसले गर्दाखेरि त्यहाँ अलिकति अर्काले फाइदा लिइहाल्यो क्या त्यहाँ। तपाईँको चाहिँ सेम त्यही तपाईँको चाहिँ अङ्ग्रेजले गर्थ्यो नि, तपाईँको हिन्दू मुस्लिमको लडाइँ गराइदियो, त्यसपछि फुट गरायो, फाइदा जति सबै त्यसले लिएर गयो, सेम त्यही पारा भइरहेको थियो। सो त्यसका लागि चाहिँ अहिलेको यो रूपन्देही 3मा चाहिँ मैले त्यही भएर के भन्न चाहनुहुन्छ भने यदि स्वतन्त्रको हिसाबले तपाईँहरूले लड्न लाउनु भएको छ भने पनि एकपटकलाई के, किनभने हामी एक्चुअलमा चाहिएको भने नि मैले पार्टीको विधि विधान सिद्धान्त सबैको राम्रा छन् के, तर तिनवटा पार्टीले कहिले पनि तपाईँको चाहिँ राइट क्यान्डिडेट दिन सकेन कि लिडरसिपमा। सो अबको भनेको चाहिँ कि स्वतन्त्रले कि स्वतन्त्र पार्टीले दिन्छ लिडर, हेर्नुहोस्। सो त्यही भएर तपाईँ हामी चाहिँ मिलेर स्वतन्त्र उठ्नुहुन्छ भने एकजना उठेर मिलेर आउनु पर्यो होइन, राम्रो क्यान्डिडेट हुनु पर्यो। त्यसको लागि फेरि ऊ सायद रासपाले 100% त्यसको लागि चाहिँ हेल्प गर्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीबाट गुड क्यान्डिडेट उठ्दैछ भनेपछि त्यताबाट फेरि त 10-12 जना स्वतन्त्र उठ्यो भने फेरि फाइदा अर्कैलाई हुन्छ भन्न चाहन्छु। अहिलेलाई चाहिँ त्यहाँको हाम्रो क्यान्डिडेट चाहिँ कोही पनि कन्फर्म भएको छैन र छिट्टै अबको केही दिनमा लगभग लगभग रासपाले सबै कुराहरू गरेर, हाम्रो त प्राइमरी इलेक्सन हुन्छ होइन, इन्टरभ्यूहरू लगभग सबैजना राखेर सबै कुराहरू कानी गरेर अनि त्यसपछि प्राइमरी इलेक्सन गराइन्छ। हाम्रो त प्राइमरी इलेक्सनमा जसले बढी भोट ल्याउँछ त्यो हिसाबले बल्ल अगाडि बढाइन्छ नि त त्यहाँनिर। सो त्यस कारणले गर्दाखेरि हामीले थोरै समय लाग्छ, अझै पनि उम्मेदवारी कन्फर्म भएको छैन। कसैले भ्रम फैलाउँदैछ भने त्यो भ्रममा नरहनु होला। हस्, thank you.
धन्यवाद। अब यस्तो पनि छ, मसँग चाहिँ बढी कुरा आउँछ, राजधानीमा म छु, अलिकति सक्रिय हिसाबले म अगाडि बढिरहेको छु। धेरैजना साथीहरूले मलाई फोन गर्नुहुन्छ, जस्तो डाक्टर निकोलोस, सागर ढकाल, सोम शर्मा, अनि त्यसपछि तपाईँको एउटा बालेनको सल्लाहकार हुँदो रहेछ त्यही रूपन्देहीको, के चाहिँ नाम हो मैले ठ्याक्कै नाम बिर्सेँ होइन, मैले योभन्दा अगाडि उहाँहरूलाई भेटेको छैन। अनि दिवाकरजी पनि अहिले लगभग 6-7 जना ग्रुप बनाएको छौँ उहाँहरूसँग हाम्रो। अब उहाँहरूले कुरा राख्नुहुन्छ होइन, अब उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले साँच्चीकै सागर ढकालले सन्तोष गिरी, गुड, सन्तोष गिरी पनि हुनुहुन्छ है, सन्तोष गिरी। अनि त्यसपछि उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने होइन अब हामी राष्ट्रिय स्वतन्त्र पार्टी के अरे नो स्वतन्त्रबाट कसरी चाहिँ अभियान उठाउने भनेर उहाँहरूले चाहिँ एक किसिमको अहिले मिटिङ चलिराखेको छ। अब मिटिङ चल्दै गर्दाखेरि पनि उहाँहरूले भन्नुहुन्छ अब यसो हेरेको 16 जना जति लगभग तयार भएको छ अरे स्वतन्त्रबाट रूपन्देहीमा होइन। अब यो गऱ्यो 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 लास्टमा उही क्या होइन, कथा सुनायो सुनायो अनि के हो जाति भन्ने जस्तै कुरो क्या। जस्तो किर्तिपुरको घटनालाई हेर्दै गर्दाखेरि हामीले चाहिँ इलामको घटना पनि हेरेका हौँ होइन, इलामको घटना पनि हामीसँग राम्रोसँग थाहा छ हामीलाई। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब त्यो 16 जनाको हुलमा एकजना सन्तोष गिरीलाई पनि उठाउने क्या हो त हाम्रो स्वतन्त्र अभियानको तर्फबाट भनेर उहाँहरूले जुन खालको कुरा राख्नुहुन्छ नि, त्यो कुरालाई मैले बायस गर्दै हो। किनभनेदेखि त्यो 16 जना भएर एकजना सन्तोष घिमिरे उठ्छ भने चाहिँ it's okay, त्यसलाई साथ सपोर्ट हामीले गर्न सक्छौँ है। होइन चाहिँ अब त्यो 16 जना मध्येमा सन्तोष घिमिरे चाहिँ एक नम्बरमा सन्तोष घिमिरे चाहिँ एकजना भएर 17 जना हुन्छ भने सन्तोष घिमिरेलाई गएर त्यहाँ हामीले सपोर्ट गर्नुपर्ने कुनै अर्थ नै हुँदैन कि, अर्थ नै हुन्न क्या। त्यस कारणले गर्दाखेरि अब बादशाहजीले जुन हिसाबले भन्यो त्यसमध्येको राम्रो स्वतन्त्र एउटा उठ्यो भने ल ठिकै छ, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसलाई हात छोडिदिन्छ र उनीहरू ब्याक हुन्छ र उसलाई दिन्छ र उसले राम्रो त्यहाँ भोलि जित्यो भने एउटा पार्टीलाई लगेर गर्ने कि उसले आफ्नो एउटा स्ट्यान्ड लिन्छ भन्ने कुरो त्यो छुट्टै कुरा हो। अब यसमा चाहिँ नत्र भने चाहिँ यो चिजमा यो पाठ हामीले एकदमै सिक्नुपर्ने छ अहिले चाहिँ रूपन्देहीको कुरामा चाहिँ। रूपन्देहीको कुरामा हामी एकट्ठा भएर कि 16 जनालाई एकजना बनाउनु पर्यो, त्यसपछि आफ्नो आफ्नो पार्टीबाट आउनुहोस्, तपाईँ जो जो आउनुहुन्छ आउनुहोस्, लड्नुहोस् र जसले लोकप्रियताका आधारमा जसले त्यहाँ चिनेको छ त्यो हामीले पनि त्यसको लागि चाहिँ धेरै अभियान उठाएर हामी त्यसको चाहिँ डे वानदेखि क्याम्पेनिङ गर्न तयार छौँ हामी होइन। अब त्यसको लागि चाहिँ के हुनु पर्यो भने पहिला चाहिँ क्यान्डिडेट चाहिँ क्लियर हुनु पर्यो, नत्र चाहिँ फेरि एउटा कुरा के हुन्छ भने म जतिको छ अब यहाँ तपाईँको अभियान उठाउनेमा अहिले जस नेपालमा मैले आफूले आफूलाई घमण्ड गरेको छुइनँ, मैले एक नम्बरमा मै छु जस्तो लाग्छ मलाई। किनभने मेरो भिडियोहरू हरेक मिलियन मिलियन 2 मिलियन 3 मिलियनमा हरेक पेजबाट फेसबुकबाट सबै अस्ति घन्टीघरमा तपाईँको त्यो इन्टरभ्यू दिएको त हरेक ठाउँबाट मिलियन मिलियनमा आएको छ। अहिले पछि पछि मेरो एप उसमा आउँछ होइन, मेरो चाहिँ मोबाइलमा पछि पछि आइरहेको हुन्छ। भनेको अर्थ के हो भने हामीले बोल्नु भनेको हामी दसौँ लाख जनतालाई चाहिँ अगाडि बढाएर हिँड्ने मान्छे हो हामी। म अजय श्रेष्ठले भनेको मेरो किताबमा र मेरो भिजनमा आज ती मान्छेहरू त्यति पछि लागेर के गर्ने, कमसेकम अजयको सरसल्लाह पनि हामीले सुन्नुपर्छ होला है भन्ने त मान्छेहरू छ होला नि त, विकास प्रेमी साथीहरू देशभक्ति साथीहरू छ होला नि त। तर उहाँहरूलाई चाहिँ मैले एकदमै बुझाउँछु म होइन।
त्योभन्दा नि अजय सर हजुरसँग हामीले यसरी बोल्न पाइन्छ होइन, मनका कुराहरू राख्न पाइन्छ, हजुरले बोलेका सिद्धान्तहरू मनपर्छ, हजुरले गर्न खोज्नु भएको कुराहरू, समाज सेवाको काम, कति पीडामा हुनुहुन्छ तैपनि सङ्घर्ष गरिरहनु भएको छ, थाहा छ नि, सबै कुराहरू बुझ्दा बुझ्दै पनि हजुरले गर्नुभएको भएर अनि हामीलाई यो लाग्छ कि ए अजयजी चाहिँ ठिक हुनुहुन्छ है, अजयजीसँग कमसेकम हामीले मनका तिता मिठा कुराहरू सेयर गर्न पाइन्छ, गुम्सेका कुराहरू खोल्न पाइन्छ भन्ने एउटा चाहिँ भित्री मनदेखि चाहना हुन्छ कि। अब भनौँ न चुनाव लड्ने भन्ने विषय अब यो बिन्दा यो अहिले यतातिर भन्दा नि हजुरले गर्नुभएको जुन एउटा जुन अभियान छ सबैको मनको भावना बुझ्नुहुन्छ।
होइन? अब तपाईँ भनौँ न, अब यसरी बोल्ने अवसर दिनुहुन्छ, यो कतिपय मान्छेहरू बोल्न कतिले चाहेका छन् नि छन त, तर मान्छेले भ्याएका छैनन्, कतिले चाहिँ इच्छा गरेर नि के बोल्नु भन्ने भएको छ। तर हामी त अझ पनि कमसेकम हामीले त यति भयो नि, हामी त मैले भनिहालेँ मेरो एउटा पृष्ठभूमि भिन्नै खालको पृष्ठभूमि छ। म काठमाडौँको चाहिँ रैथाने बासिन्दा हो होइन। अब मैले चाहिँ एउटा चाहिँ कस्तो भने देशमा केही गर्छु भन्ने मेरो एउटा कन्सेप्ट हुँदा हुँदै मैले गर्न नसकेर हिँडेको म होइन। मलाई कस्तो लाग्थ्यो भने म काठमाडौँलाई चाहिँ एउटा सुन्दर बनाउँछु, काठमाडौँमा चाहिँ एउटा हराभरा बनाउँछु, एउटा चाहिँ यो चाहिँ ग्रिनेरी काठमाडौँ सिटी बनाउँछु भन्ने कन्सेप्ट राखेर हिँडेको। त्यहाँ वातावरण विभागदेखि लिएर विभिन्न ठाउँमा हामीले कति पाउँछौँ अनि त्यसपछि कति चाहिँ लगानी गर्न सक्नुहुन्छ, के गर्ने भिजन के छ, विभिन्न कुराहरू चाहिँ त्यहाँ भएर आफूले काम गर्न नसकेपछि अब यहाँ चाहिँ अहिले दाल गल्नेवाला छैन, यो देशमा चाहिँ सिस्टम जबसम्म परिवर्तन हुँदैन तबसम्म के पनि हुनेवाला छैन भन्ने कन्सेप्टले मैले तपाईँलाई अर्को एउटा कुरा नि मैले भन्दै, मैले तपाईँको यो इन्टरनेसनल एयरपोर्टमा मलाई दुई तिनवटा कुराहरू चित्त बुझेको छैन कि। त्यो कस्तो भने त्यहाँ अहिले कतिपय पनि जति पनि त्यहाँ चाहिँ राजनीति माहौल विभिन्न त्यहाँ चाहिँ पार्टीगत हिसाबमा एउटा मजदुर पनि पार्टीगत रूपमा भएर त्यहाँभित्रको चाहिँ एउटा भद्रगोल छ क्या। देशमा आउने र जाने मात्र चाहिँ ऊ देख्छ, 300 किलो कुइन्टल सुन देख्दैन, घाँटीमा लगाएर 4 तोला सुन 2 तोला सुन चाहिँ देख्छ होइन। अब त्यहाँ धेरै कुराहरू परिवर्तन गर्नु छ देशमा, अब सबैजना नमिलिकन हुनेवाला छैन। त्यही भएर एउटा अहिले रास्वपालाई चाहिँ कमसेकम यो घन्टीले केही गर्छ कि भन्ने चाहिँ जनमानसमा छ होइन। त्यसले गर्दा अहिले यो 20 लाख 2 लाख 1 लाख 5 हजार मात्रले हस्ताक्षर गरे पनि 84मा चाहिँ समग्र ठाउँबाट चाहिँ तपाईँको मान्छेहरू चाहिँ उर्लिन्छ भन्ने हामीलाई एकदम विश्वास छ। किन भन्दा अहिले यिनीहरूले ल रविलाई भित्र राख्नु नै अझ पपुलरिटी अझ चाहिँ पपुलर बनाएर निकालिदिएकोमा एकदम धन्यवाद होइन तपाईँलाई। मैले चाहिँ त्यो देख्छु। अनि त्यसले गर्दाखेरि जसरी मैले यसो हेर्छु केशव विस्थापितले बालेनलाई चाहिँ प्रमोटेड गरे जस्तै भइरहेछ कि अहिले होइन। अनि त्यो एउटा इन्टरभ्यूले गर्दा बालेनले त्यो ऱ्यापर यङ जेनेरेसनले मात्र चिनेको थियो नि, बुढाबुढी मान्छेहरूले नि चिन्ने बनाइदियो केशव विस्थापितले। ए केशव विस्थापितसँग चाहिँ टक्कर लिने भाइ यही होइन भनेर कतिजना मान्छेहरूले त्यो तरिकाको डिबेट गर्ने मौका पाएको जस्तै अहिले तपाईँ बालेनले नि गर्न खोजिरहेको छ त, कति कुरा चेन्ज गर्यो नि त होइन। अब त्यस्तै खालको हामीलाई धेरै गर्नु पनि परेन, जनताले देख्ने गरी केही राम्रा कामहरू गरिदियो भनेर अनि त्यहाँबाट तपाईँको कुनै पनि यस्तो जो भ्रष्टाचारमा चाहिँ नलाग्दिएदेखि हुन्थ्यो भन्ने हाम्रो कन्सेप्ट। अब त्यत्रो संसदबाट त्यत्रो चाहिँ मानव बेचबिखन भ्रष्टाचारीमा लाग्यो, यो चाहिँ के भन्छ मानव तस्करमा लाग्यो भन्दा भन्दै त अस्ति प्रधानमन्त्रीसँग गएर मान्छे गायब भएको छन् होइन। अब भन्ने कुराहरू निक्लिरहेको छ। अब यथार्थ कुरो त अझै पनि आउन बाँकी होला होइन। अब यसमा चाहिँ अहिले तातो रिस नपोखिहालौँ। अब अहिले त्यस्तो परिस्थिति छ भने यहाँ डर भर कसैलाई कसैको पनि भएन कि। मेन कुरो डराउनको लागि घरमा पनि एउटा चाहिँ बुवासँग डरायो भने छोराछोरी त्यो घर सप्रिन्छ भने जस्तो अहिले हामी त्यहाँ त सबै साँडा भइयो कि, सबै राजनीतिक पार्टीहरू साँडा भए, सबैजना ऊ भए होइन।
यसको इक्जाम्पल दिन्छु सर म।
त्यसले गर्दा बिग्रिएको छ। अब 84मा नयाँ परिवर्तन लिएर आउँछौँ।
बाबा केटिएम सर, बाबा केटिएम सर एकैछिन रोकेँ, मैले यसको इक्जाम्पल दिन्छु कि म धेरै इन्डिया बसेको मान्छे होइन, म चाहिँ धेरै जसो इन्डिया बसेँ नि त, मेरो जागिर इन्डियातिर भयो होइन।
अजय सरलाई चाहिँ एकदम भन्नुहुन्छ।
हामी इन्डियातिर बस्ने बेलामा चाहिँ त्यो टिचरको इज्जत के, त्यो टिचरको रेस्पेक्ट यति धेरै हुन्छ कि होइन। अनि पछि जब म नेपाल आएँ, यहाँ त टिचरको त कसैले रेस्पेक्टै नगर्दो रहेछ कि। अनि अर्को कुरा चाहिँ तपाईँ बाटोमा हिँड्दै गर्दाखेरि कुनै पान पसलेलाई सोध्नुभयो भने हमारे प्रधानमन्त्री मोदीजी भन्ने चलन छ क्या इन्डियातिर त, मैले देखेको क्या, हमारे प्रधानमन्त्री मोदीजी भन्ने चलन छ, हमारे राष्ट्रपतिजी भन्ने चलन छ, हमारे फलाना तपाईँको गृहमन्त्रीजी भन्ने चलन छ क्या। नामै लिएर राम्रोसँग क्या एकदम एकदम रेस्पेक्टफुल लिन्छन् क्या मान्छेले इन्डियातिर के, कुनै पनि मन्त्रीको कुनै पनि सांसदको नाम लिने बेलामा के। हाम्रा हेर्नु त प्रचण्डे माकुने केपी ल हेर्नु त लेख्यो अनि यस्तो छ हालत एक्चुअलमा हामीलाई कि। अब त्यो मेन त्यो हाम्रो त्यो सोर्स अफ तपाईँको चाहिँ त्यो जुन छ नि तपाईँको चाहिँ यो अब यसलाई टिचिङलाई भन्ने कि यो एउटा माहौलै यस्तो बनेको हो कि देशै यस्तो हो कि के चिज हो, यो अचम्मै के रेस्पेक्ट भन्ने कुरो चाहिँ कसैले कसैलाई गर्ने ठाउँै बनाएकै छैन क्या सर। मलाई त्यो लाग्यो, मैले त्यति बोलेँ सर। बाबा केटिएम सरलाई।
सर हामीले बुझेका छौँ। मलाई थाहा छ कि मेरो घरमा साँझमा आएको मान्छे जस्तोसुकै लाटो कालो गोरो जेसुकै आओस्, हाम्रो बाबुआमाले पाहुना आए भगवान् भनेर खाना खुवाएर पठाउने चलन थियो कि कुनै जमानामा होइन। अहिले हामीले सामान पाहुना होइन मान्छेदेखि डराउनु पर्ने जमाना आयो। कसैलाई पाहुना भनेर भित्र छिराइयो सन्तानै सक्दिन्छ क्या उसले होइन। मान्छेहरू त्यसरी चाहिँ दुर्घटना भएकाहरू धेरै पनि छन्। अब अहिले हामी बिच्किसकेका छौँ कि, अनि त्यसले गर्दाखेरि हो हामीले देशमा खालि परिवर्तन मात्र चाहेका हौँ, अरू के पनि होइन। हामीलाई देशको माया छ। तपाईँ इन्डिया बस्नुभयो, म अहिले विदेशमा छु, म पनि नेपालबाटै आएको त हो नि होइन।
मेरो बाल बच्चा परिवार सबै नेपालमा छ, सबैजनालाई उनीहरूलाई दुई पैसा मैले यहीँबाट पठाइरहेको छु, खुसी छन् होइन। तर सङ्घर्ष त त्यहाँ छ नि त। अनि त्यसले गर्दाखेरि अलिकति एक दुईजना साथीहरूले बोलेका कुराहरू विदेशमा बस्ने बित्तिकै नेपाली नै होइन भने जस्तो भएर अलिकति तातिएको मात्र हो होइन। तर गर्न पर्ने ठाउँमा हामीले गरेर आएको छु होइन। अब सरसर्ती भन्नुपर्दा चाहिँ अहिले अब अलि बिस्तारै बिस्तारै पछि पछि हामी चाहिँ जोडिँदै गयो भने धेरै कुराहरू पनि थाहा हुन्छ होइन। मान्छेलाई यसरी नै हामी साथीभाइहरू चिन्ने मौका त हो नि। अहिले हाम्रो अजयजी माध्यम हुनुभयो, मैले तपाईँसँग बोल्न पाएँ, तपाईँले मसँग बोल्न पाउनुभयो होइन। अब यो चिजलाई चाहिँ हामीले यसलाई नै एउटा मित्रताको कायम गरेर यसलाई एउटा चाहिँ गुट बनाएर होइन, राम्रो काममा हामी लाग्यौँ भने त सबैले हामीलाई सम्मान गरिहाल्छ नि। हामीले सबैलाई माया गर्ने, हामीले खोजेको माया हो। काम सजिलोसँग होस्, जन्मिँदा कर तिर्नुपर्छ, मृत्यु हुँदा कर तिर्नुपर्छ, तपाईँको पासपोर्ट लिँदा चाहिँ तपाईँको विभिन्न ठाउँमा त्यो अत्याचार भइरहेछ नि त, एउटा गाडी किन्दाखेरि, मोटरसाइकल किन्दाखेरिदेखि लिएर अब नेताहरूले तपाईँको अहिले चाहिँ 12वटा 13वटा सब्जेक्टमा तपाईँको भत्ता खाँदो रहेछ संसदमा बस्ने मान्छेले। त्यो डाक्टर सुनिल शर्मा मात्र एक्लै हो, के पनि नखाने होइन। त्यसले गर्दाखेरि त्यस्ता कुराहरू रोक्नुपर्छ। र मेरो सिद्धान्त चाहिँ भने रासुपाले चाहिँ 84मा चाहिँ धेरै लिएर आएर ठुलो जम्बो मन्त्रीमण्डल बनाउनु परेन, 25 जना के सर, धेरै परेन, 25 जनाको एउटा टिम बनाएर यो 77 जिल्लालाई कभर गर्न सक्छ क्या। अनि यो तरिकाको एउटा परिपाटी चाहिँ राजनीति यो रासुपाले गर्छ। यसमा अझ पनि सल्लाह सुझाव अझ जानुपर्छ। पार्टीमा लाग्यो भन्दैमा सबैले सबैको पोस्ट चाहिन्छ भन्ने हुँदैन। एकचोटि 25 जनालाई दिएर त्यसको नि हाँगा बिँगाहरू बनाएर त्यसमा काम गर्न सकिन्छ होइन। त्यसको लागि चाहिँ हामीसँग मास्टर प्लानहरू छ, कुन कुन चिजहरू चाहिँ अपनाउँदाखेरि चाहिँ तपाईँको देशमा के के गर्न सकिन्छ, को कसलाई समाउने, कुन कुन चिजलाई लिएर आएर चाहिँ तपाईँ मैले भनिनँ अरू केही गर्नु पर्दैन, दुई चारजना त्यो प्रेम सन्जेल भन्ने मान्छे एकजना हुनुहुन्छ, उहाँलाई लिएर आएर भ्रष्टाचारको चाहिँ तपाईँको जिम्मा है भने अख्तियार बुझाइदिनुपर्छ, उहाँले भ्रष्टाचारको लागि आगो भएर काम गर्नुहुन्छ। त्यो अर्पण शर्मा भन्ने भाइलाई लिएर आएर समातेर भाइ अब माइन्ड चाहिँ सबैको चेन्ज गर्नु पर्यो, तिमीले शिक्षाको लागि नेपालमा केही गर भनेर त्यो भाइलाई समातेर ल्याउने भने त्यो भाइले पढ्ने शैली अघि सरले भने जस्तो इन्डियामा टिचरलाई जुन एउटा पढ्ने सिस्टमै छैन क्या सर। त्यही बालेन पनि यहाँ फेल भए स्टुडेन्ट हो नि त, म इन्डिया गएर चाहिँ मैले यसरी पढेर मैले टप गरेँ भन्नुहुन्छ बालेन सरले पनि होइन। त्यसले गर्दा पढाउने सिस्टमदेखि लिएर यहाँ मान्छे दुई चारजना समाउनु पऱ्यो। तपाईँ डाक्टर सुन्दरुकलाई समाउनु, के अरे सन्दुकलाई समाउनुहोस्, त्यसपछि गएर हाम्रो चाहिँ के भन्छ कुलमानजीलाई समाउनुहोस्, हर्कजीलाई समाउनुहोस्, गोपीजीलाई समाउनुहोस्, बालेनजीलाई समाउनुहोस्, काम गर्ने मान्छेहरू पात्रहरू छन् नि त। तर यही चिजलाई पनि 25 जनाबाट अलिअलि थोरै थोरै हाँगा बनाएर केही गर्न सक्नलाई र यो रासुपाले हाम्रो कुरा सुन्छ कि भन्ने आशले अहिले हामी रासुपा रासुपा भनेर चिचाइरहेका हो होइन। किन भन्दा यसमा अझ त्यो मौका आउँदैछ, अहिले त भर्खर यो अहिले रूपन्देहीको चुनाव त बाँकी, यो त अब यसमा जित्ला हार्ला त्यो टेन्सन भएन होइन। तर 84मा यसले अहिले 21को ठाउँमा तपाईँको 121 लिएर आउला अथवा 22 लिएर आउला, त्यो उसको आफ्नो क्षमता त्यतिखेर जनताले के बुझ्छ भने अब धेरै बुझिसक्यो, हामीले बुझाउनु पर्ने आवश्यकतै छैन। त्यसले गर्दा सानो प्रकारको मन्त्रीमण्डल गठन गरेर सानो चिजबाट नै धेरै कुराहरू परिवर्तन गर्न सकिन्छ भन्ने मास्टर माइन्डहरू हामीसँग छ के, त्यो दिनको लागि चाहन्छौँ। अहिले त मैले भन्छु सरस्वती अजय सर, एउटा नेपालमा बस्दा एउटा गतिलो मोबाइल किन्न नसक्ने क्षमता भए मान्छे हो हामी। अब अहिले भनौँ दुई चार पैसा कमाइयो होइन, पैसाकै लागि आएको हो यहाँ। हामीले देश छोड्छु, नागरिकता त्याग्छु, अर्का देश आएर चाहिँ दोखो गर्छु, ए यो गर्छु त्यो गर्छु भनेर आएको होइन। दुई चार पैसा बनाउँछु त्यो भनेर एउटा पैसा कमाउन आएको हो। भोलि साउदी, कतार, दुबई, मलेसिया जति पनि ठाउँमा खाडीमा भाइहरू दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू पनि सबै पैसा कमाउन आएको, रहरले आएको होइन नि होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूको चाहिँ पैसा अथवा युरोप, बेलायत, अमेरिका, क्यानाडा बस्ने चाहिँ मान्छे होइन। अहिले त हामीले यहाँ सिकेका कुराहरू, हामीलाई यहाँ धेरै कुराहरू थाहा भयो नि, हामीले सिक्न नपाएको कुराहरू थाहा भयो होइन। एउटा हामीसँग केही पनि ज्ञान थिएन अझै चाहिँ भात खान जान्दैनौँ हामी, हामीले यहाँ धेरै कुरा सिकेका छौँ होइन। हामीले यो सिकेको कुरालाई नेपाल भनेर हामी त्यहाँ लान भनेर त्यो ठाउँमा चाहिँ जहाँनिर हामीलाई 84 कहिले आउला, यो चाहिँ कसरी परिवर्तन होला भन्ने कन्सेप्टमा हामी आएका छौँ। हामी प्रत्येक भोटमा, चुनावमा हामी भोट हाल्न पर्छ, हामी नेपाल पुगेका हुन्छौँ। अहिले पो अहिले माध्यम भयो, विभिन्न चिजबाट चाहिँ हामीले अहिले अगाडि ल यो गऱ्यौँ, कसलाई भोट हालिस त्यतातिर नजाउँ, अब के गर्ने भन्नेतिर जाउँ र सबैजना मिलेर जाउँ भन्ने कुरा। अब यहाँ पार्टीमा कसले कसलाई यताउति भनेर जानुभन्दा नि अहिले सबै साथीहरूलाई मैले के भन्छु भने हामी मिलेर 84मा कसरी चाहिँ हामीले चाहिँ एकचोटि हेरौँ न। हिजो हामीले माओवादीलाई हेरेको हो नि त होइन। माओवादीलाई पनि म नराम्रो भन्दिनँ, उसले बोल्न सिकायो, एउटा गाउँमा बसेको एउटा लाटोलाई बोल्न सिकायो उसले, पछि उसले सबैलाई समान दिन सकेन, त्यो अब बिचमा आएर सत्तामा गएपछि अलिकति परिवर्तन भयो, आफ्नो ठाउँमा छ। तर हिजो बोल्न नजानेलाई बोल्न सिकाएको त माओवादीले पनि हो नि त होइन। अब राजाले के गर्यो, यसले के गर्यो, उसले के गर्यो, शासन सत्ता भने राजालाई बिचमा घान पनि मलाई त्यति मन पर्दैन। किन भन्दाखेरि राजाले मैले दोषै देख्दिनँ के, राजाको वरिपरि बस्नेले लगाइदिए होइन। अहिले त्यो पहिलाको एउटा राजा चाहिँ पाल्नुभन्दा त अहिलेको यत्र राजा पाल्नुभन्दा एउटै राजा ठिक लाग्न थालेको छ क्या होइन। तपाईँले देख्नु भएको छ नि प्रधानमन्त्रीको भएको त्यो विसङ्गति, होइन, राष्ट्रपतिको सवारीमा भएका विसङ्गति त्यो देखिएको छ नि त, जनताले दुःख पाएको देखेका छौँ। त्यस कारणले गर्दा हामीले उकुस र मुकुस अझै सर मार्फत हामीले पोख्न पाउँछौँ। एउटा यो एउटा चाहिँ सामुदायिक सबैजना जोडिन पाउँछौँ। त्यसको लागि हामीले अजय सरलाई चाहिँ मेरो चोइस चाहिँ अजय सर यसको लागि हो होइन। उहाँ अजय सरको कहानी, उहाँको जिन्दगी, व्यक्तिगत कुरा हामीले उहाँले भनेअनुसारको कुराहरू हामीले सुनेका छौँ। उहाँ पीडामा हुनुहुन्छ, सबै थाहा छ। माइल दाईको इन्टरभ्यूदेखि लिएर मैले अजय सरलाई सबै कुरा फलो गरेको छु। म्याडमको पीडादेखि लिएर सरको पीडा मलाई सब थाहा छ। उहाँले गर्ने सेवा यताउति सबै मैले देखेको छु होइन। अनि मलाई यो भएर अजय सर मनपर्छ, ताकि यो आज घन्टीमा आयो, हिजो बालेनको बस्यमा करायो भनेर होइन कि अजय सरको सिद्धान्त मन परेर म यो ग्रुपमा जोडिएको हो। अब पछि गएर भेट्ने, सँगै बसेर चिया कफी खाने, अब त्यो आफ्नो त्यो समय आएपछि गरौँला, त्यो केही छैन सबैलाई होइन। अनि त्यसै कारणले गर्दा अजय सरको सिद्धान्तलाई मन परेर आएको हो। अजय सर कुन पार्टीको डजन्ट म्याटर होइन।
पालो दिउँ, हाम्रो ध्वजबहादुरजी बोल्ने भन्दै हुनुहुन्छ, एकछिन उहाँलाई पालो दिउँ न प्लिज। ल अब।
हजुर, ल धन्यवाद सम्पूर्णलाई नमस्कार है। मैले चाहिँ के भन्न चाहेको भने
नमस्ते।
आजसम्म हामीले चाहिँ के हेरेका छौँ भने चुनाव कसरी जित्ने भन्ने आकलन चाहिँ गरेका छौँ। हामीले चाहिँ चुनाव कसरी जित्ने भन्ने, चुनाव त जितिहालिन्छ, अब योजना बनायो भने चुनाव जितिसकेपछि हामीले चाहिँ हिजोका पार्टीहरूले चाहिँ उद्योग कारखानाहरू चाहिँ जीर्ण अवस्थामा रहे, निजीकरण भए, उनीहरूले किन सम्हाल्न सकेन भन्ने कुरालाई चाहिँ हामीले चाहिँ त्यहाँबाट पाठ सिक्नुपर्छ। हामीले चाहिँ तिनलाई कसरी यो अब जस्तो कि अहिले गगन थापा, विश्वप्रकाश शर्माहरूले चाहिँ हामीले चाहिँ आयात गर्दा सस्तो पर्ने भयो, नेपालमा उत्पादन गर्दाखेरि महँगो पर्ने भएको कारणले हामीले उद्योग कारखानाहरू चाहिँ त्यो आवश्यकता भयो, हामीले चाहिँ बन्द गऱ्यौँ भन्छन्। मलाई यति म ठोकुवा गर्छु, यदि त्यो ठाउँमा हर्क साङपाङ राई भई, हर्क साङपाङ भएका भए उसले चाहिँ यी उद्योग कारखानाहरूलाई चाहिँ कसरी सञ्चालन गर्ने, कसरी यिनीहरूलाई चाहिँ अझ अझ सुदृढ गर्ने भन्नेतिर लैजान्थ्यो होला। हामीले चाहिँ त्यतातिरका कुराहरू सोच्ने हो जितिसकेपछि। अनि अर्को कुरो मैले चाहिँ अस्ति हाम्रो सरको अजय सरबाट मैले के सुनेको थिएँ भने यी टेस्टेड भइसकेका पार्टीहरूबाट चाहिँ काम छैन भन्ने कुरा अब अलिकति सुनेको थिएँ। म उहाँलाई चाहिँ के भन्न चाहन्छु भने नेपालमा सबै पुराना पार्टी टेस्टेड भएका छैन। जस्तो कि भक्तपुरको हाम्रो के हुन्थ्यो प्रेम सुवाल, नेमकिपा मेची महाकाली छ, त्यो पार्टीमा लागेका कुनै पनि कार्यकर्ताहरूले चाहिँ भ्रष्टाचार गर्दैनन्, तर उसलाई हामीले टेस्टेड हिजो ठुलो भएर पनि आज सानो भएको छ त्यो पार्टी। त्यस्तै अर्को त्यो चित्रबहादुर केसी रहेको पार्टी त्यो राष्ट्रिय जनमोर्चा पनि मेची महाकाली नै छ, हिजो ठुलो थियो आज सानो भएको छ। यी पार्टीहरू भनेका खास गरेर विदेशी ठुला राष्ट्रका कलो नखाएर चाहिँ यिनीहरू साना भएका हुन्। हामीले चाहिँ एउटा कुरो के बुझ्नुपर्छ भने जो देशले जो पार्टीले चाहिँ ठुला राष्ट्रका चाहिँ गुलामी गरेका छन् उनका पार्टी ठुला भएका छन्। अब राजसभामा हामीले चाहिँ सबैले मन लगाएका छौँ, हामीले बल त गरिरहेका छौँ, तर हामीले गर्नुपर्ने कुरो के हो भने नेमकिपा र राष्ट्रिय जनमोर्चाका पुराना नेताहरूले चाहिँ गरेको सङ्घर्षलाई हामीले चाहिँ बिर्सनु हुँदैन। उनीहरूका सही नीति भएको ठाउँमा चाहिँ हामीले टक्क टक्क यो नीति चाहिँ उनीहरूको सही छ है भनेर हामीले उनका पोइन्टहरूलाई चाहिँ आफ्नो पार्टीमा सामेल गर्नुपर्छ। जस्तो कि नेपालमा चाहिँ उनीहरूको लक्ष्य के छ भने नेपालमा 100 या 150को हाराहारीमा केन्द्रमा सरकार भएपछि र स्थानीय सरकार भएपछि पुग्छ, यी प्रादेशिक सरकारहरूको कुनै आवश्यकता छैन, यो राष्ट्रिय ढुकुटीभरि चाहिँ नेताहरूलाई हुनु हुँदैन भन्ने उनीहरूको जो मान्यता छ यो चाहिँ रासोपाले पनि ग्रहण गर्नुपर्छ जस्तो मलाई लाग्छ है। अनि हामी सबै साथीहरूले चाहिँ अलि कस्तो भने मेहनती बन्नु पर्यो, गफाडी मात्रै बन्नु भएन। अब यहाँ धेरैजसो साथीहरू अस्ति ओलीले चाहिँ अब ए हामीले झोले बन्नुपर्छ, एमालेको झोला बोक्नुपर्छ भन्ने बित्तिकै मेरो विचारमा झोले भनेको लठैत हो। जो मेरो काम राम्रो हो या नराम्रो हो जसो पनि हो, तर यसको चाहिँ तिमीहरू प्रशंसा गर भनेर भन्ने हो। हामीले विवेकशील बन्नुपर्छ, लठैत बन्नु हुँदैन। हामीहरूले चाहिँ राम्रा पार्टीहरूका केही कुराहरू छन् भने जो हामीले चाहिँ टेस्टेड भनेर यी जनमोर्चा र नेमकिपालाई भन्न मिल्दैन। यिनीहरूले महाकालीको पनि विपक्षमा भोट गरेका छन्, एमसिसीको पनि विपक्षमा भोट गरेका छन्। राष्ट्रघात हुने कुनै पनि ठाउँमा चाहिँ हुन्छ सर, मैले चाहिँ आफ्नो कुरा यति भने ल, अब अरू साथीहरूलाई पनि मौका दिनुपर्ने हुन्छ। ल ल, धन्यवाद।
ठिक छ, तपाईँको किता क्लियर गर्नुहोस्। यहाँ हाम्रो हरिजीले गुड नाइट भन्नुभएको थियो, त्यही भएर मैले गुड नाइट भनिदिएँ।
तपाईँको क्लियर गर्नु सक्नुहुन्छ।
मैले हजुरको इसारा मैतिर हो कि भन्ने लागेर चाहिँ।
ए, होइन, होइन।
म धेरै धेरै केही बोलिनँ। हामी युवाहरूले चाहिँ हर्क साङपाङ राईको जस्तै मेहनती चाहिँ बन्नुपर्छ, तर चाहिँ एक्लो एक्लो भएर चाहिँ हामी काहीँ पनि।